दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। नेपाली कांग्रेसले विगतका सकारात्मक अभ्यास आत्मसात गर्दै कमजोरी त्यागिसकेको गगन कुमार थापाको दाबी। मंगलसेन पुगे बालेन्द्र शाह बालेनको चुनावी यात्रा। झापा 5 मा एमालेलाई कुनै जोखिम छैन, बाँकी सामाजिक सञ्जालको हल्ला मात्रै भएको नेता शङ्कर पोखरेलको भनाई। अहिलेको कांग्रेससँग पहिलेका राम्रा सबै कुरा छन्, नराम्रा केही पनि नभएको सभापति गगन कुमार थापाको भनाई। केपी शर्मा ओलीलाई जनविश्वास जोगाउनै मुस्किल, पत्र लेख्दै कार्यकर्तालाई भने सक्रिय बनिरहनु, सत्ताको दुरुपयोग गर्नेहरूलाई जनताले पछार्ने नेता रञ्जित तामाङको भनाई। बालेन्द्र शाहको चुनावी अभियान हिँडेका सहयोगी बेहोस, सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइयो। चितवन 1मा रासपाले ढकाल दोहोऱ्याउँदा रोक्ने रणनीतिमा नेकपा एमाले र नेपाली कांग्रेस। शहीदहरूका बलिदानको मूल्यलाई कहिले भुल्ने छैनौँ, अध्यक्ष केपी शर्मा ओलीको भनाई। शहीदका सपना पूरा गर्न समर्पित हुन सके मात्र शहीद दिवसको सार्थकता हुने पुष्पकमल दाहाल प्रचण्डको भनाई। वर्तमान उपभोग गरेको स्वतन्त्रता कसरी प्राप्त भयो भुल्न नहुने केपी शर्मा ओलीको टिप्पणी। आसाम पुगे बालेन्द्र शाह बालेम बोपदेवको पक्षमा मंगलसेनमा माहौल तताउँदै। र दर्शक महानुभावहरू, समृद्धको नयाँ योजना सहित नेकपा एमालेको घोषणापत्र के के आयो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओलीलाई जनताहरूले गाली गर्दै, तर जनता जस जसले कमेन्ट र गाली गर्छ उनीहरूका फेसबुक कमेन्टहरू डिलिट गर्दै ओलीलाई जनविश्वास जोगाउनै मुस्किल, पत्र लेख्दै कार्यकर्तालाई भने सक्रिय बनिरहनु लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, एमाले अध्यक्ष केपी शर्मा ओली आफैलाई थाहा छ यो पटक पार्टीका सबै पार्टी सदस्य खुसी छैनन्। जसरी विधान महाधिवेशन र 11 महाधिवेशनमा पार्टी कब्जा गर्न ओली सफल भए, यो चुनावमा त्यसरी नै उनको सफलता परीक्षण हुने भएको छ। दर्शक महानुभावहरू, यो चुनाव त्यति सजिलो छैन भन्ने उनलाई थाहा छ। उपमहासचिव योगेश कुमार भट्टराईका अनुसार यो चुनावमा ओली नराम्ररी चेत्नेछन्। यो चुनावमा उहाँ धेरै पिटिएको फलाम जस्तो हुनुहुनेछ। जसरी धेरै पिटिएको फलाम एउटा राम्रो माल बन्दछ, त्यसै गरी यो चुनावले ओलीलाई राम्रो माल बनाउनेछ, योगेश कुमार भट्टराईको टिप्पणी छ। पार्टीभित्रको मत कब्जा गर्नु र जनताको मत मनभित्र कब्जा गर्नु फरक विषय हो भन्ने केपी शर्मा ओलीलाई थाहा नहुने कुरा पनि भएन। तर केपी शर्मा ओलीको आफ्नै शैलीका कारण देशभरिका सबै पार्टी सदस्यहरू भने उत्साहका साथ मैदानमा छैनन्। त्यसैले केपी शर्मा ओलीले पार्टीका नेता कार्यकर्ताहरूलाई फकाउने उपाय निकाल्दै पत्र लेखेका छन्। ओलीले सबै सदस्यहरूलाई सम्बोधन गर्दै पत्र लेखेका हुन्। केपी ओलीले पार्टीका सबै सङ्गठित सदस्यहरूलाई एक पत्र लेख्दै एमालेका उम्मेद्वारहरूलाई विजय गराउन उच्च मनोबल सहित सक्रिय हुन आग्रह गरिरहेका छन्। अध्यक्ष ओलीले पार्टीका 6,63,000 सदस्यलाई नै पत्र पठाउँदै यस्तो आग्रह गरेका हुन्। जहाँ केपी ओलीले आसन्न निर्वाचनले देशलाई विनाशतर्फ धकेल्ने कि निर्माणको मार्गमा अगाडि बढाउने भन्ने बीचको हार जितको फैसला गर्ने उल्लेख गरेका छन्। उनले देश निर्माणका लागि एमालेलाई बहुमतको आवश्यकता रहेको पत्रमा उल्लेख गरेका छन्। देश निर्माणका लागि हाम्रो पार्टीलाई बहुमत आवश्यक छ, अध्यक्ष ओलीले पत्रमा भनेका छन्। अन्ततः बहुमतका लागि अपरिहार्य पार्टीका उम्मेद्वारहरूको विजय सुनिश्चित गर्न कमरेडहरूको उच्च मनोबल र सक्रिय सहयोगको हार्दिक अपेक्षा गर्दछु। जेनजी विद्रोहपछि केपी ओलीको आलोचना बढिरहेको बेला केपी शर्मा ओलीले पत्रको सहारा खोजेका हुन्। देशमा विध्वंस र आगजानी गर्नेहरूलाई चुनावी मैदानबाटै विदा गरेर निर्माणको नेतृत्व गरेको एमाले देशको नेतृत्व गर्नुपर्छ भन्ने सन्देश पार्टी सदस्य मार्फत आम मतदातामा पुर्याउनका लागि पनि पत्रचार गरिएको एमाले जनाएको छ। केपी ओलीको आन्तरिक शैलीले निराश भएका सदस्यहरूलाई त्यो औपचारिक पत्रले कसरी उत्साह ल्याउला, उत्साह छाउला? एमालेका एक सदस्यले भने यो त केवल औपचारिकता जस्तो मात्रै भएको बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभाव, यता बालेन्द्र शाहको चुनावी अभियानमा हिँडेका सहयोगी बेहोस भएपछि सेनाको हेलिकप्टरबाट काठमाडौँ पुर्याइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको चुनावी अभियानमा उनको साथमै आसाम गएका सहयोगी बेहोस भएपछि काठमाडौँ ल्याइएको छ। उनलाई नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको हो। बुधबार बिहान 81 बेहोस भएका नुवाकोटका दिनेश सिटौलालाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको हो। उनलाई लिनका लागि नेपाली सेनाको हेलिकप्टर सुर्खेतबाट आसाम गएको थियो। यता पनि दर्शक महानुभावहरू, काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह बालेन आसाम पुगेका छन्। यति बेला उनी भूपदेव शाहको चुनावी रणनीतिमा सामेल भएका छन्। दर्शक महानुभावहरू, मंगलसेनमा माहौल भूपदेवले तताउँदैछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन तथा भूपदेव शाह यति बेला उनको उम्मेदवारी क्षेत्रमा छन्। चुनावी अभियानमा सहभागी हुन आसाम पुगेका उनीहरू आगामी निर्वाचनका लागि राजसपाको तर्फबाट आसाम क्षेत्र नम्बर 2 का उम्मेद्वार भूपदेव शाहको समर्थनमा बालेन्द्र शाह मंगलसेन पुगेका हुन्। मंगलसेनमा आयोजित कार्यक्रममा नेता बालेन्द्र शाहले उम्मेद्वार भूपदेवसँगै स्थानीय मतदातासँग कार्यक्रम समेत गरेका हुन्। रासपाले सुदूरपश्चिमका विभिन्न क्षेत्रमा आफ्नो सङ्गठन विस्तार र चुनावी प्रचार प्रसारलाई तीव्र बनाइरहेको सन्दर्भमा वरिष्ठ नेताहरूको यो दौडधुपले कार्यकर्तामा थप उत्साह थपेको छ। दर्शक महानुभावहरू, बालेन्द्र शाहको यो चुनावी दौडधुपले जताततै यति बेला निकै उत्साह छाएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक नेता झापा क्षेत्र नम्बर 5 मा नेकपा एमालेलाई कुनै जोखिम छैन, बाँकी सामाजिक सञ्जालको हल्ला मात्रै भएको शङ्कर पोखरेलले ओलीको बचाउ गरिदिएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले झापा क्षेत्र नम्बर 5 मा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई कुनै जोखिम नरहेको दावी गरेका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा झापा 5 मा सामाजिक सञ्जालको हल्लाखल्लाले केही प्रभाव परेको भए पनि मतदाताको कुरामा आफूहरू सुरक्षित अवस्थामा रहेको पार्टीको विश्लेषण रहेको जानकारी दिएका छन्। मतदाता बीचको कुरा गर्दा हामी झापा 5 मा पनि सुरक्षित अवस्थामा छौँ, त्यहाँ कुनै प्रकारको जोखिम छैन भन्ने पार्टीको विश्लेषण छ। उनले भने भूराजनीतिक द्वन्द्वमा नेपाललाई फसाउने, कठपुतली सरकार बनाउने र फेरि पनि कठपुतली सरकार नै बनाउने योजना रहेको छ। चुनावबाट जेलेन्स्की जन्माउने योजना अगाडि सारिएको छ। नेकपा एमाले यस्तो योजनालाई असफल बनाउने र चिर्ने काममा लागिरहेको उनले बताएका छन्। झापा 5 मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई यो पटक काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर एवं रासपाको वरिष्ठ नेता बालेन्द्र शाह बालेनले टक्कर दिएका छन्। यसरी केपी ओली र बालेन बीचको चुनावी प्रतिस्पर्धाले झापा 5 का मतदाताले दबाव र प्रभावको ठूलै सामना गर्नु परिरहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरू, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक यसैबीच यता नेपाली काङ्ग्रेसले विगतका सकारात्मक अभ्यास आत्मसात गर्दै कमजोरी त्यागिसकेको र अब खराब केही पनि नरहेको बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टीले अतीतका उपयोगी मूल्य र अभ्यासलाई निरन्तरता दिँदै सकारात्मक पक्षलाई पूर्ण रूपमा परित्याग गरिसकेको दावी गरेका छन्। शुक्रबार सर्लाही 4 मा आयोजित निर्वाचन सम्बन्धी कार्यक्रममा बोल्दै गगन थापाले मतदाता माझ पार्टीको वर्तमान दिशाबारे स्पष्ट सन्देश दिँदै काङ्ग्रेस समय अनुकूल सुधारिएको राजनीतिक शक्ति बनेको उनले बताएका छन्। उनका अनुसार विगतका कमजोरीबाट पाठ सिक्दै पार्टीले बदलिँदो समयको आवश्यकता अनुसार आफ्नो कार्यदिशा तय गरेको बताएका छन्। सभापति गगन थापाले वर्तमान काङ्ग्रेसले सुशासनको सुदृढीकरण, भ्रष्टाचार नियन्त्रण तथा लामो समयदेखि कार्यान्वयन हुन नसकेका विकास र सुधारका कामहरू पूरा गर्ने लक्ष्यसहित अगाडि बढेको उल्लेख गरेका छन्। उनले पार्टीले अब व्यवहारमा परिणाम देख्ने काममा केन्द्रित रहने प्रतिबद्धता समेत व्यक्त गरेको गगन कुमार थापाले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता नेकपा एमाले नयाँ योजनासहित आफ्नो घोषणापत्र योजनासहित घोषणापत्र बनाएको छ। नेकपा एमाले बलियो राष्ट्रियता र सुदृढ लोकतन्त्र मूल मन्त्रसहित चुनावी घोषणापत्र ल्याउने भएको छ। समृद्ध नेपाल खुसी नेपालीको राष्ट्रिय आकांक्षासहित नीति कार्यक्रम समावेश गरी घोषणापत्रलाई अन्तिम रूप दिने एमालेको तयारी रहेको छ। केन्द्रीय कार्यालय च्यासलमा बिहिबार एमाले 50 विज्ञसँग छलफल गरेको थियो। घोषणापत्रमा समेटिनुपर्ने विषयमा छलफल गरी उसले राजनैतिक, आर्थिक, सामाजिक, सुसांस्कृतिक क्षेत्रका सुझाव पनि माग गरेको छ। सुदृढ लोकतन्त्र, संवैधानिक सर्वोच्चता, कानुनी शासन र सामाजिक न्याय सहितको दिगो विकासमा केन्द्रित गरी घोषणापत्रलाई अन्तिम रूप दिने तयारी रहेको बताइएको छ। घोषणापत्र लेखन समितिका सचिव विष्णु रिमालले विगतमा भन्दा समृद्ध घोषणापत्र ल्याउने दावी गरेका छन्। 2079को प्रतिनिधि सभा निर्वाचन घोषणापत्रमा रहेका प्रमुख प्राथमिकतामा थपेर नयाँ राजनीतिक र आर्थिक कार्यक्रम बनाइने उनले बताएका छन्। यसैबीच बलियो राष्ट्रियता र सुदृढ लोकतन्त्र, दिगो आर्थिक विकास र उच्च आर्थिक वृद्धि दर, भूमिको वैज्ञानिक व्यवस्थापन लगायतका कार्यक्रम घोषणापत्रमा हुनेछन्।
यस्तै सन्तुलित परराष्ट्र नीतिलाई निरन्तरता दिँदै पहिलो बलियो राष्ट्रको मुद्दा समेटिने समेत बताइएको छ। एमाले जेनजी आन्दोलनपछि ध्वस्त भएका संरचना पुनर्निर्माण गर्ने सम्बन्धमा पनि घोषणापत्रमा समेट्ने एमाले जनाएको छ। नेकपा एमाले उपाध्यक्ष रघुजी पन्तले यसपटक नेकपा एमाले राष्ट्रियता, लोकतन्त्र र भौतिक पूर्वाधार विकासका साथै सामाजिक सुरक्षाको मुद्दा 2048 देखि सुरु गरी 2051को निर्वाचनमा मूर्त रूप दिएको बताएका छन्। यसपटक पनि नेकपा एमाले यी मुद्दालाई परिष्कृत रूपमा घोषणापत्रमा व्यावहारिक र कार्यान्वयन गर्न सक्ने गरी ल्याउनेछ। उनले भने हाम्रा प्रतिबद्धताहरू सटिक रूपमा घोषणापत्रमा आउने बताइएको छ। 2048देखि एमालेको घोषणापत्र लेखनमा संलग्न रहँदै आएका पन्तले विगतमा घोषणापत्रमा प्रतिबद्धता ठूला हुने तर कार्यान्वयन नहुने भएकाले प्रश्न उठ्दै आएका बताएका छन्। अब कार्यान्वयन हुन सक्ने गरी घोषणापत्र बनाउनु पर्दछ उनले भनेका छन्। विगतमा एमालेका घोषणापत्रले लोकतन्त्र, आर्थिक समृद्धि, सामाजिक सुरक्षा, समानता, गणतन्त्रको पक्षमा भूमिका खेलेको समेत उनले दावी गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? शहीदहरूका बलिदानको मूल्यलाई कहिले भुल्ने छैनौँ, केपी शर्मा ओलीले बताएका छन्। ओलीलाई जनविश्वास जोगाउनै मुस्किल परेको छ, आफ्नै कार्यकर्ताहरूलाई चिठी पठाउनु परेको छ र यता शहीदहरूलाई श्रद्धाञ्जली दिँदै बालेनले भने पटक पटक व्यवस्था फेरियो, सत्ताको चरित्र।